साथीहरू कस्तो हुनुहुन्छ? म हुँ पवन र आज हामी जाँदैछौँ काठमाडौँ नजिकको ठाउँ भोटेचौरमा। अब यो धुलो खाइँदै खाइँदै पुगिन्छ हामी सिन्धुपाल्चोकको चिया बगानतिर। सम्भव भएसम्म हामी चिसापानीतिर पनि जान्छौँ। यो बाटो खत्तम भइसकेको छ, पहिला राम्रै थियो, 2 वर्ष अगाडि चाहिँ राम्रै पिच थियो। अब यहाँ डुङ डुङ थियो बुङ बुङ थियो धुलो उडिरहेको छ अहिले। नेपालमा बसेपछि धुलो धुवाँ खानु र प्रदूषण खानु त सामान्य भइसकेको छ। यो त विरासतमा पाइन्छ धुलो धुवाँ चाहिँ, भाग लाग्छ भाग नेपाली जनतालाई, नखाइकन सुख छैन। अब अहिले चाहिँ हामी सुन्दर जलमा आइपुगेका छौँ। यताबाट सिधै माथि गयो भने सुन्दर जल आइपुग्छ है, तर हामी जान्छ यता यो बाराचोक हो। बाराचोकबाट तलतिर ओर्लिएर मूल खर्क भन्ने ठाउँ निस्किन्छौँ अनि मूल खर्कबाट माथितिर जङ्गलतिर लाग्छौँ। यही बाटोबाट हामी चिसापानी पनि पुग्न सक्छौँ। चिसापानी जाने बाटो नि यही नै हो है। खै हाम्रो सुनिल भाइ कता गयो? सुनिल भाइ आउँदै थियो। यो हाम्रो सुनिल भाइको नयाँ बाइक कस्तो छ भाइ? नयाँ बाइकको राइड ठिक छ? त्यहाँबाट माथितिर मूल खर्क पर्छ, त्यहाँ माथि चाहिँ यो फिल्ट्रेसन प्लान्ट पनि छ। यहाँ अगाडि सुन्दर जल देखिएको छ, तल चाहिँ बागमती नदी बगिरहेको देखिन्छ। अलि माथि पुगिसकेपछि चाहिँ उता माथिबाट चाहिँ माथि पुगेपछि उता ड्याम छ क्या सुन्दर जलको। ल यहाँबाट चाहिँ देखिँदो रहेछ प्लान्ट। यहाँ एकचोटि यहाँबाट हेरौँ नि त। यो चाहिँ हो मेलम्चीको फिल्ट्रेसन प्लान्ट। 1 2 3 4 5 6 7 8 9, 9वटा तलाउ रहेछ ल। जम्मा गरेर त्यहाँ फिल्टर गर्ने अनि त्यताबाट उता वितरण गर्ने क्या काठमाडौँतिर। यो चाहिँ हाम्रो सुनिल भाइको नयाँ बाइक। योभन्दा अगाडिको चाहिँ राइडमा हामी हेलम्बु गएको थियौँ। हाम्रो सुनिल भाइको बाइकले चाहिँ उकालो तानेर भनेर मैले झिस्काइदिएको थिएँ। हाम्रो भाइले त खतरा भोलिपल्ट गएर चाहिँ किनेर ल्याइहाल्यो एउटा। यो बाइक के रे, जिक्सर के एसएफ। तिमीले त के हो, मेरोभन्दा पछि किनेको बाइकले चाहिँ 1000 किलोमिटर दौडिसकेको छ त। अब यो बाइक जम्मा यहाँ 700 किलोमिटर दौड्यो अहिलेसम्म। हेर, तिम्रोभन्दा 3-4 महिना अगाडि किनेको बाइक 700 किलोमिटर, तिमी पछाडि किनेको बाइकले चाहिँ 1000 दौडिसकेको छ तिमीले त। सुनिल, अहिले हामी शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जको गेटमा आइपुगेका छौँ। अब
यहाँ चाहिँ टिकट काउन्टर रहेछ। शिवपुरी राष्ट्रिय निकुञ्जमा चाहिँ प्रवेशको लागि टिकट काटेर जानुपर्छ जस्तो लाग्छ।
यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र प्रवेश गर्नलाई मानिसको 100 अनि बाइकको 150 रुपियाँ लिँदछ। अब अहिले हामी सिन्दुरजल माथि छौँ। सिन्दुरजलदेखि यो राष्ट्रिय निकुञ्ज चाहिँ उता बालुजूसम्म फैलिएको छ क्या, निकै ठुलो निकुञ्ज हो यो। काठमाडौँको चाहिँ हाइकिङ गर्ने छोटो र नजिकको ठाउँ भनौँ न। बाटो चाहिँ ढुङ्गा ढुङ्गा छ। अब अहिले चैत वैशाख हो, चैत वैशाखमा अब पानी परेको छैन। त्यो पानी नपरेको हुनाले यो जङ्गलतिर चाहिँ यो झुरिएर बसेको हुन्छ क्या, यो सल्लाहको पातहरू झरेर अनि बोट बिरुवाको पात पतिङ्गर एकदम झुरिएर बसेको हुन्छ, आगो लागिहाल्छ। अस्ति पनि ठुलो आगो लागेको थियो शिवपुरी राष्ट्रिय निकुञ्जमा, हेलिकप्टरले निभाइरहेको थियो। एकचोटि पानी पर्दै त हुन्थ्यो, पानी पर्दै चाहिँ मौसम पनि सुधार हुन्थ्यो। यो चैत वैशाखको मौसममा अब गुराँस फुल्ने मौसम हो, गुराँस फुल्ने मौसम भएको हुनाले अब हाम्रो योजना चाहिँ हामीले गरेको अपुरो यात्रालाई पुरा गर्नु थियो, तिनजुरी मिल्केको। अब हामी त्यतिर जान पाइएन किनभने मौसम राम्रो भएन, मौसम अहिलेसम्म पनि राम्रोसँग खुल्या छैन। यसपालि पानी पनि राम्रोसँग नपरेको हुनाले त्यतिर गुराँस पनि त्यति राम्रोसँग फुलेको थिएन रे। अब मौसम राम्रो नभएपछि केही नदेखिने भएपछि अब कहीँ जान सम्भव पनि भएन क्या। हाम्रो सबै कार्यक्रमहरू चाहिँ रद्द भएको छ। हाम्रो अर्को योजना चाहिँ यो मर्दी ट्रेक गरेर आएपछि फेरि उता लाङटाङ ट्रेकतिर जाने कि भन्ने थियो। वातावरण एकदम शान्त छ, तलतिर खोलाको कलकल आवाज आइरहेछ, माथितिर चराचुरुङ्गीहरू चिरुरिरहेका छन्। यस्तो शान्त वातावरण आएर चाहिँ यस्तो हरियालीमा बसेर स्वच्छ हावा खान पाएपछि अलिकति फ्रेस भइन्छ कि। यो काठमाडौँमा बस्दा बस्दा त पुरै दिमागै खराब भइसकेको थियो, भेजा फ्राई भइसकेको थियो। झ्याल खोलेर ढोका खोल्यो भनेदेखि अस्ति नै प्रदूषण बढ्या हिसाबले त एयर प्युरिफायरमा बस्छु म। एयर प्युरिफायर त यति बेतोडसँग चल्थ्यो कि कोठाभित्र समेत 100 AQI भन्दा बढी थियो, बाहिर त 250 300 AQI थियो है एयर पोल्युसन। के भयो सुनिल, तिमी त बहुत ढिला गर्यो नि त। हँ, इन्जिन अन भएन? ए यो गोप्रोले यो प्रब्लम दिन्छ क्या, ह्याङ भएर हुन्छ नि, ब्याट झिकेर हाले हाले गर्नुपर्छ।
पानी चाहिँ सुकिसकेको छ, पानी पऱ्यो भए अलिकति बढ्थ्यो होला। यताबाट चार पाँचवटा बाटो छुटिँदो रहेछ। यताबाट मणिचुर भन्ने, धाप ड्याम भन्ने, चिसापानी फायर लाइन भन्ने, झुले भन्ने, महाकाल भन्ने ठाउँ यताबाट जाने रहेछ। यताबाट चाहिँ कता जाने हामी अब यता दाहिनेतर्फको बाटो लगाएर चिसापानी र सिन्धुपाल्चोकको भोटेचौर जाने बाटोतिर लाग्दैछौँ। आज शुक्रबार हो, नयाँ वर्ष पनि हिजो सकियो, त्यो हुनाले यतिर भिड छैन। अब अलिकति शनिबार भइदियो भए यहाँनिर नयाँ वर्ष पनि भइदियो भए अलिकति मान्छेहरू आउँथ्यो होला चिसापानी जानलाई। चिसापानी चाहिँ अलिकति काठमाडौँ नजिकको चलेको चर्चित ठाउँ नै हो के। यो पहिलादेखि नै यो मोटरसाइकल लिएर अनि हाइकिङ गरेर जाने बाटो हो। यहाँनिर आइपुग्यो। उतो त पानी घट्टो जस्तो छ नि है, पानी घट्टो हेर्नु होइन नि त, यताबाट जानु मिल्दैन होला, माथिबाट हिँड्न त। यो शिवपुरी राष्ट्रिय निकुञ्ज चाहिँ काठमाडौँको चाहिँ धेरै खोला नालाको मुहान हो क्या, त्यही भएर पानी चाहिँ रसाइरहेको छ जताततै। बर्सातमा झन् धेरै रसाउँछ, अहिले पनि छ। ल पानी घट्टोमा गाउँघरको यहाँ पिसान भइरहेछ। पानी घट्टो त नि। के पिने लानु भयो मकै? यो तपाईँहरूले बन्द नि गर्न मिल्छ यो घट्टोलाई? तलबाट त्यो पानीबाट छुट्याइदिनु होला होइन? ए पानी बन्द गरिदिनुहुन्छ? ए पानी बन्द गरेपछि छुट्टी भइहाल्छ नि। ए गाउँघरतिरकै वरिपरिकै हो यो पिसान चाहिँ, मकैहरू यिनीहरू। हामी अब त्यो खोजमा जाउँ एकचोटि। उता सुन्दर जलको चाहिँ नि त्यस्तै रहेछ क्या खोजखाज। नेपालीले यस्तै गर्छ क्या, नेपालीले चर्तेकोलाई कहीँ गयो भने छोड्दैन। देखाउँछ तिमीले, जङ्कीहरूले जङ्क फुड खान्छ होइन, अब यस्तो ठाउँमा आएर यस्तो गर्छौ के भन्ने यार, कहिले सुध्रिँदैन नेपाली। पुरै पानी तप तप तप्किरहेछ गजबसित। यस्तो हुनुपर्छ पानीको मुहान र स्रोत भनेको। पानी पिउनु पऱ्यो क्या, पानी निकालन। यतापट्टि यता यो साँखुको एरिया देखिरहेछ है। हामी अहिले गइरहेको बाटो चाहिँ चिसापानी जाने लामो बाटो हो। अर्को छोटो बाटो पनि छ, यो मूलखोरबाट सिधै माथि उक्लेर जङ्गलै जङ्गलको बिचबाट जानु मिल्थ्यो, तर हामी चाहिँ लामो बाटो आएको छौँ। यो लामो भयो भने अलिकति राम्रो छ क्या बाटो चाहिँ। अब फर्किँदाखेरि चाहिँ हामी त्यो छोटो बाटो सर्टकट फर्किन्छौँ, त्यो चाहिँ अलि अप्ठ्यारो छ। पानी पर्ने सम्भावना धेरै देखिसक्यो, यहाँ पुरै बादल लागिसकेको छ। हामी भोटेचौरसम्म पनि पुग्दैनौँ कि आज, बिच बाटोमा पानी पऱ्यो भने त धोबीको कुत्ता भइन्छ फेरि। त्यो हुनाले अलि छिटो आउँ। अब अघि नै घरबाट हिँड्दाखेरि चाहिँ निकै गर्मी भएको थियो, घाम लागेर है। अहिले घाम चाहिँ लागेन। अब जङ्गलको हामी बिचमा हिँडिरहेको छौँ, दौडिरहेको छौँ, कुदाइरहेको छौँ, त्यही भएर एकदम चिसो महसुस भइसक्यो। जङ्गलमा त्यतै चिसो हुन्छ, त्यो माथि बादल लाग्यो, चिसो भइसक्यो। मणिचुट जाने बाटो, मणिचुट भन्ने ठाउँमा आइपुग्यो हामी। यहाँ माथि मणिचुट भने के हो? यहाँ केही छ कि क्या हो? ए मन्दिर पो हो, 81 वर्ष पुरानो रे। गुराँस फुलेको छैन यतिर? गुराँस फुलेको छैन कि फुलेर नै सकिसक्यो? यसपालि त गुराँस काहीँ पनि भने जस्तो फुल्दै फुलेन है। हाम्रो सुनिल भाइ त निकै पछाडि परेछ, देखिँदैन।
हामी पहिले चाहिँ शिवपुरीको बाटो हुँदै चिसापानी हाइकिङ गरेर गएका थियौँ। आज हामी चिसापानी चाहिँ जाँदैनौँ होला। त्यहीँबाट यो टी गार्डन छ भोटेचौरको, सानो इलाम पनि भन्छन् मान्छेहरूले, हो त्यतातिर लाग्छौँ।
आज बेलुका फर्किनु पनि छ घर।
ए मैले त खालखुले हेर्दै नहेरिकन ल्याएँ क्या, एकदम इजी क्या यो एक्सपल्समा चाहिँ। हजुर, ए यताबाट चाहिँ चिसापानी पुगिन्छ, यताबाट सुनिल, यताबाट जाउँ हामी। भोटेचौर यतैबाट, भोटेचौरभन्दा तल पुग्ने बाटो हो कि यो माथिल्लो पनि पुग्ने एउटा बाटो रहेछ नि? ए हो, हस् धन्यवाद। हामी अहिले झुले भन्ने ठाउँबाट तलतिर लागेका छौँ, भोटेचौरतिर जाने बाटोतिर। यो बाटो चाहिँ अलिकति कच्ची नै छ, त्यो उता चिसापानीतिर जाने बाटो चाहिँ अलि राम्रो थियो। तल देख्यो पुरै पक्की रोड छ, पिच गरेको बाटो छ, त्यो बाटो हामीले भेट्नुपर्छ। यहाँबाट त एकदम गजबको देखाएको छ। ड्रोन चाहिँ बोकेर आइनँ मैले आज, कति क्यामेरा बोक्नु भनेर है। त्यो DJI को पकेट टु चाहिँ लिएर आएको छु मैले। अर्को एउटा क्यामेरा पनि छ, त्यो क्यामेरा चाहिँ हामी अहिले चिया बगानमा गएर चाहिँ हेर्छौँ। उताको चाहिँ ल्यान्डस्केप पनि गजब देखिरहेको छ, एकदम राम्रो छ क्या। वेदर खुल्या भए चाहिँ एकदमै बाटो हेरौँ नि, बाटो यहाँ के हो पुरा नागबेली किसिमको छ त। गाउँघरको कच्ची बाटो दौडिरहेको छ हामी। यतातिर चाहिँ पानी नपरे पनि मकै चाहिँ छरिसकेको रहेछ, तलतिर देखिन्छ है। अहिले त हामीले पुरा गाउँ नै भेट्यो क्या। अहिले हामी मुख्य सडकमा आइपुगेका छौँ। चौकी भन्ज्याङ हो यो ठाउँको नाम चाहिँ। यो चाहिँ भोटेचौर हो, यहाँबाट भोटेचौर सुरु हुन्छ है। चिया बगान चाहिँ अहिले तल छ, सिन्धुपाल्चोकमा पर्छ भोटेचौर चाहिँ। अब यो डाँडाको टुप्पामा चाहिँ बस्तीहरू बसेको छ। चिया बगान चाहिँ यो तलको बाटो हुँदै हुँदै हामी उतैतर्फ जानुपर्छ। चिया बगानमा निस्किने दुईवटा बाटो मध्ये एउटा चाहिँ यही अहिले हामी आइरहेको जर्सिङ पुवा हुँदै आउने बाटो, हामी चाहिँ बिच बाटोमा निस्केका हौँ है। अब अर्को बाटो चाहिँ चिया बगानभन्दा माथिबाट छ, उता चिसापानी जाने बाटो त्यहाँबाट निस्किन्छ, त्यहाँबाट निस्केर हामी उता लाग्छौँ। यो चाहिँ हो भोटेचौरको बजार। यहाँ एउटा स्कुल पनि देखिन्छ उता, सरस्वती उच्च माध्यमिक विद्यालय भन्ने। यहाँबाट तलतिर गाउँघरहरू राम्रो देखिएको छ। पानी पऱ्यो भए अझ धुलो धाली पखालिन्थ्यो, बोट बिरुवा नि सप्रेर आउँथे, अझ राम्रो देखिन्थ्यो। यतातिर मकै उम्रिसकेको छ। पानी परेन भने चाहिँ यो वैशाख जेठको गर्मीले यो मकै चाहिँ अब यहाँबाट दुईवटा बाटो छुट्यो। तलतिर चाहिँ सिन्धुपाल्चोक जाने भयो, यता माथितिर चाहिँ हामी जानु खोजेको चिया बगान, एभरेस्ट चिया बगान माथितिर छ। चिया बगान हैबुङ पार्टी भन्ज्याङ पर्यटकीय मार्ग अरे, यो ठाउँको नाम चाहिँ हैबुङ पनि हो। अरू बेला भइदिए भए यहाँ अलि भिडभाडै हुन्थ्यो है, अहिले यहाँ मान्छे कोही पनि देखिँदैन। यतातिर होमस्टे पनि देखिन्छ, यहीँ अलिकति व्यवस्थित किसिमले नै होमस्टे बनाएर छ। चिया बगानको फ्याक्ट्री पनि रहेछ यहाँ, एभरेस्ट फ्याक्ट्री भनेर देखाएको छ। चिया बगान चाहिँ यतातिर हो। यहाँभन्दा उता बाइकतिर लैजान पाइँदैन जस्तो छ। हेलमेट पनि लिएर जानु पऱ्यो नि फेरि, गोप्रो सोप्रो चट फकिन्छ अरे। कोही पनि छैन है, जानु त दियो होला नि। चिया बगानको यतातर्फको बुट्टा चाहिँ सबै काटेर ठुटा बनाइसकेको छ है। अब हामी चाहिँ यहाँबाट ओर्लेर माथि उक्लिनु त सुन्यो। हामी यो चिया बगानको तल फेदबाट माथितिर उक्लिन्छौँ, यता तता माथितिर उक्लिन्छौँ। सब यो बुट्टाहरू चाहिँ काटिसकेको छ, पालुवा पनि पलाउनु थालेछ यस चियाको पालुवाहरू। यो काटेन भने त यो रुख जस्तो हुन्छ क्या, खासमा यो चियाको बोट हुने रुखै हो। यसलाई प्रत्येक वर्ष ट्रिमिङ गरेर काटछाट गरेर यो सानो बोन्साई जस्तो बनाएर राखिरहेको हो। तलसम्म फैलिएको छ, तलबाट माथिसम्म छ। उता डाँडा पनि देख्न सकिन्छ त नि। हामी अलिकति माथि आइपुगेका छौँ। यहाँ चाहिँ बाक्लै छ, यतातिर बुट्टा काटाएर हिँड्छ। तिम्रो हेलमेटले मलाई सुट गरिरहेछ, मेरो हेलमेटले तिमीलाई सुट गरिरहेछ। अब के फाइट गराउने हो त?
चियाको बेर्ना चाहिँ यसरी एक ग्रिन हाउसभित्र बनाउनु रहेछ कि, सानो सानो बोटहरू छ यहीँ, उतासम्म छ टन्नै। अहिले मसँग छ मैले योभन्दा अघि किन्न चाहेको मिररलेस क्यामेरा फुजी फिल्मको XT4। Finally मैले यसलाई चाहिँ Amazon.com बाट अर्डर गरेर लिएर आएको छु नेपालमा। अब मैले यो मिररलेस क्यामेरा किने पनि अब यसको खासै प्रयोग त मैले गर्न पाएको छैन है। आज हामी यो चिया बगानमा आएछौँ, त्यो चिया बगानमा यसको चाहिँ केही स्याम्पल सर्टहरू लिन्छौँ, भिडियो पनि टेस्ट गर्छौँ। अब यो क्यामेराको चाहिँ मुख्य विशेषता भनेको भिडियो केपेबिलिटिजहरू हो है। यसमा चाहिँ हामीले यो भिडियोको लागि चाहिने जति पनि स्पेसिफिकेसनहरू छ त्यसमा चाहिँ यसमा भरपुर छ। यसमा राखेको चाहिँ लेन्स चाहिँ किट लेन्स हो, 18-55 को मैले लेन्स राखेको छु। यसमा चाहिँ अप्टिकल इमेज स्टेबिलाइजेसन पनि छ। पछि आवश्यकता पऱ्यो भने अरू प्राइम लेन्सहरू पनि किनौँला है। अब यसमा यो क्यामेरामा चाहिँ विशेषतः मुख्य यो भिडियो सँगसँगै फोटोग्राफीको लागि पनि, प्रोफेसनल फोटोग्राफीको लागि पनि डेडिकेटेड यो डायलहरू छ है फिच सेटअपको लागि। क्यामेरा चाहिँ गजबकै छ। अब क्यामेरा चाहिँ धेरै किनियो। यो फुजी फिल्मको XT4सँग चाहिँ मैले अर्को Insta360को नयाँ क्यामेरा पनि आएको छ, सानो एक्सन क्याम Insta360 Go 2 भन्ने, त्यो पनि मैले अनलाइन अर्डर गरेको छु, त्यो पनि आउनेवाला छ।
यो भागमा चाहिँ अहिले काटछाँट गरेको छैन, फेरि पातो पातो देखिन सकिन्छ। यो साइड चाहिँ पुरै काटछाँट गरेर यो डाँठहरू मात्रै देखिरहेछ। चिया टिप्दैछन्।
हामी अब अहिले तल आइपुग्यौँ बाटोमा। हामी अघि न यता तलतिर जर्सिङ पौवाको बाटो हुँदै आएका हौँ। अब हामी माथितिर यो माथिको बाटो लाग्छौँ, चिसापानी जाने बाटोतिर लागेर अनि चिसापानी जाने बाटो भेटेर अनि त्यहाँको जङ्गलै जङ्गलको बिचबाट हामी सुन्दरी जल निस्किन्छौँ। अगाडिपट्टि जङ्गलमा डढेलो लागेको देख्न सकिन्छ। आजकल चाहिँ निकै ठाउँमा डढेलो लागेको छ। त्यो डढेलोको कारणले गर्दा नै प्रदूषण बढ्या हो। हामी भर्खरै पुगेर आएको चिया बगानमा चाहिँ के रहेछ भनेदेखि अहिले भित्र छिर्नु दिँदैन रहेछ। भित्रभित्र पहिला चाहिँ भित्रभित्र जान दिन्थ्यो है। अब अहिले चाहिँ के गर्छन् रे भनेदेखि आएका चाहिँ केटाकेटीहरूले चाहिँ भित्र छिरेर गएर त्यो बुट्टा चुडेर अनि त्यहाँ चियाको बोटमाथि सुतेर होइन अनि ध्वस्त बनाएर चाहिँ टिकटक बनाउने, भिडियो बनाउने के के गर्ने गर्छन् रे क्या। अनि त्यो अति नै गर्न थालिसकेपछि अहिले चाहिँ त्यो तल तलको मुख्य बाटो मात्रै हिँडेर हेर्न दिनु रहेछ। हामी चाहिँ यता तलबाट छिरेर काहीँ केही पनि नगरिकन गयो माथि। त्यो हुनाले अब आउनुहुने कोही साथीहरू हुनुहुन्छ नि, यो कुरा चाहिँ विचार गर्नुहोस्, भित्रभित्र जान चाहिँ दिँदैन। अब नेपालीले गर्ने त्यही नै हो, कुनै ठाउँमा गएपछि त्यसलाई संरक्षण गर्नुपर्छ, अर्काको नष्ट गरिदिनु हुँदैन भन्ने चेत छैन। आफ्नो कुरा मात्रै सोचेर, आफ्नो मात्रै स्वार्थ हेरेर, आफ्नो मात्रै रमाइलो हेरेर अब क्रियाकलाप गरिसकेपछि अरूलाई असर पर्ने भएपछि अरूले त्यो कार्य गर्न दिँदैनन्, त्यसको असर अनि अरूलाई नै पर्छ। अब हामी त्यस्तो कार्य गर्दैनौँ, अब हामीलाई समेत अब त्यहाँभित्र जानलाई चाहिँ उनीहरूले दिएको थिएनन्। अब त्यो हुनाले कोही मान्छेहरू आउँछन् भनेदेखि त्यहाँ एक दुईजना निरीक्षण गर्ने गार्ड जस्तो मान्छे रहेछ, पछि पछि लाग्ने रहेछ क्या, भित्र नछिर नछिर भन्दै। त्यो हुनाले यस्तो कार्य नगरौँ क्या, बाहिरतिर हिँडिसकेपछि यो चाहिँ गलत देखिने गलत हुने कार्यहरू चाहिँ नगरौँ। यता तलतिरको खेतमा चाहिँ गहुँ देखिन्छ, पुरै गहुँ खेती छ, जौ पनि होला कुनै कुनै ठाउँमा है, एकदम राम्रो देखिएको छ। यहाँबाट दुईवटा बाटो छुट्यो, हामी चाहिँ यो माथितिरको बाटो भएर माथितिर लाग्छौँ। अब योभन्दा अगाडिको हाम्रो हेलम्बुको राइड हुँदाखेरि बेलुका फर्किँदाखेरि राति परिसकेको थियो, 8-9 बजिसकेको थियो है। यस्तै बाटो आएको, त्यति बेला चाहिँ यो टायर पनि आधी आधी चाहिँ जाकिने किसिमको चाहिँ धुलो थियो क्या।
अनि 3 जना 4 जना थियो हामी बाइक लिएर गएका, अगाडि पढ्नेले यस्तो धुलो उडायो यस्तो धुलो उडायो कि त पछाडि बस्नेले त मुस्लो उठेर केही नदेख्ने भएको थियो। घरमा पुग्दा त मान्छे साँच्चै केही नचिन्ने भएको थियो। त्यो बेला अब हामी मास्क लगाएर हिँड्ने मान्छे हुनाले भित्र हामीले सासबाट तान्न चाहिँ तानेन धुलो, तर खत्तम भएको थियो, खत्तम। सबभन्दा समस्या नै धुलो हो के। त्यो हिलो सिलो भयो भने केही पनि फरक पर्दैन, बरु अब कपडामा लाग्ला, बाइक अब मोटरसाइकल लड्ला चिप्लेला है। कमसेकम हिलो चाहिँ अब मान्छेले सास फेरेर भित्र छातीसम्म त पुर्याउँदैन नि त। तर धुलो भन्ने जुन छ 2.5 PM को, त्यो चाहिँ अब मान्छेको श्वास प्रश्वासबाट भित्र छातीभित्र गयो भने त्यसले चाहिँ एकदमै ठुलो स्वास्थ्य समस्या निकाल्छ क्या। पछि अब त्यो क्यान्सर हुनसक्छ है, दम हुनसक्छ। त्यो हुनाले धुलो त खत्तम हो। त्यो हुनाले म यो धुलो धुवाबाट बच्नलाई भनेर पहिल्यैदेखि नै यो कोरोना र कोभिड आउनुभन्दा अगाडि निकै अगाडिदेखि नै मास्क लाउँथेँ। अब अहिले पनि हामी लाएर हिँडिरहेको छौँ। अब मास्कको कुरा गर्दाखेरि अब अहिले कोभिडको चाहिँ दोस्रो लहर चलिरहेको छ है, दोस्रो सङ्क्रमण सुरु भएको छ। मान्छेले अब मतलब गर्दैनन्, मास्क पनि लाएर हिँड्दैनन्, उनीहरूले अब आफ्नो लागि भनेर केही हुँदैन भनेर सोच्छन्। तर म के भन्छु भने आफ्नो कुरा मात्रै नगरौँ न, आफ्नो कुरा भन्दा नि हाम्रो चाहिँ एउटा सामाजिक दायित्व हुन्छ क्या। आफ्नो कारणले गर्दा अरू कसैलाई केही स्वास्थ्य सम्बन्धी समस्या हुनसक्छ, अरूले दुःख पाउँछन् है। त्यसकारण आफ्नो मात्रै लायक कुरा नगरिकन सामाजिक जिम्मेवारी, नैतिक जिम्मेवारी पनि पुरा गरौँ। हामी अहिले बारीको गरै गराको बिचमा बनेको बाटोबाट माथितिर उक्लिँदैछौँ। भोक लागेको छ, अब अलिकति माथितिर कुनै उपयुक्त ठाउँ, राम्रो ठाउँ हेरेर हामीले ल्याएको बिस्किट र पानी खान्छौँ। हामी अब कुनै होटलतिर छिरेर कहिले पनि खाने गरेका छैनौँ, पहिल्यैदेखिको हाम्रो आदत हो, त्यो बानी हो। अब कुनै उपयुक्त ठाउँ हेरौँ न, अनि कता छ यो गौरुडा थोक भन्ने ठाउँ रहेछ, अम्बर घुम्ती रहेछ। घुम्ती नि घुम्ती भयो हुनाले यो ठाउँको नाम चाहिँ अम्बर घुम्ती रहेछ। घुम्ती पनि निकै रहेछ तलबाट माथिसम्म, कति कति।
हामी यहाँ टहरामुनि बसेर के खाएर हुन्छ, पानी आउला, भोक पनि लाग्यो। हामी चाहिँ घरबाट लस्सी अनि बिस्किटहरू लिएर आएको छौँ। अब यहाँ होटलतिर बस्ने कुरो भएन।
अब चाहिँ लागौँ हामी, पानी पनि रोक्यो अहिले। पानी पर्दै त हुन्थ्यो, बादल मात्रै धुम्म लगाएर बसिरहेको छ। एकचोटि गजबसित ठुलो पानी पर्दै भने मौसम राम्रोसँग खुल्थ्यो। ए बादल त पुरै कालो भएर लागिरहेछ, आम्मामा एकदम खतरा लाइटिङ भयो, चट्याङ पऱ्यो है उतिर। अब यहाँबाट तुरुन्त भागिहाल्नु पऱ्यो घरतिर। पानी पर्नु सुरु गर्यो। अब हामीले चाहिँ गोप्रो चाहिँ भित्र राख्नुपर्ने भइसक्यो ब्यागभित्र है। हामीले एक्सटर्नल माइक जोडेको छ, अब माइक नजोडे भए त वाटरप्रुफ हो गोप्रो, तर माइक जोड्यो हुनाले अब त्यो भित्र पानी जान्छ। अहिले चाहिँ हामी चिसापानी जाने र नगरकोट जाने रोडमा आइपुगेका छौँ। यताबाट तलतिर गयो भने नगरकोट पुगिन्छ, जुन बाटोबाट अघि नै हामी उता भोटेचौर गएका थियौँ। त्यसै गरी यता माथितिर गयो भने चिसापानी पुगिन्छ। यो ठाउँको नाम चाहिँ भन्ज्याङ हो है। अब हामी चाहिँ यो सुन्दरजल जाने बाटो, तलतिरको बाटो जुन देखिरहेको छ सुनिल, उयो जङ्गल बाटोबाट भएर जाने हो। अब पानी परेर भिजाउँछ त के नि, निकालेर भित्र राखेर 45 मिनट लाग्छ अझै यहाँबाट। ल अब हामी लागौँ यो जङ्गलको बाटोबाट सुन्दरजल जाने बाटो। बाटो चाहिँ अलिकति अप्ठ्यारै छ, पुरै कच्ची बाटो हो, अफरोड टाइपको। पानी नपरेसम्म त केही हुँदैन, पानी ठुलो पऱ्यो भने चाहिँ यो बाटो नि यो पुरा चिप्लिने टाइपको छ, चिप्लिने किसिमको छ कि। तर हामीलाई केही फरक पर्दैन, विशेष त यो एक्सपल्सलाई झन् केही पनि फरक पर्दैन, यस्तो उठी उठी चलाइन्छ। बाइक चाहिँ सही रहेछ यो एक्सपल्स, मेरो पहिलाको केटिएमको ड्युक 250 भन्दा चाहिँ सही छ यो बाइक अफरोडको लागि। अब हामी अहिले पुनः फेरि शिवपुरी राष्ट्रिय निकुञ्जबाटै हिँडिरहेछौँ। चिसापानी जाने पनि योजना थियो हाम्रो, अलिकति चाँडै हिँडेको भइदिए अनिखेर उज्यालो भइदिए र पानी नपरे भए हामी चिसापानी पनि पुगेर आउँथ्यौँ। अब त्यो सम्भव भएन आज। चिसापानी गएर त्यताबाट अब हुन त हिमाल सिमाल केही देखिएको छैन, तर पनि हिमाल पनि देखिन्थ्यो है। त्यताबाट लाङटाङ लाक्पा लाक्पा दोर्जे सबै देखिन्थ्यो। आजकल गएर केही देखिँदैन त्यहाँबाट। आजको यात्रा चाहिँ हामीले यही भोटेचौरको चिया बगानसम्म गऱ्यौँ। अब हामी यो वर्ष पनि धेरै टाढा टाढा घुम्न जाने सम्भावना एकदम कम छ, किनभनेदेखि अब कोभिडको कारणले गर्दा सङ्क्रमण फैलिएको त अब त्यसमाथि अब सिजन अब गइसकेको छ है। मुख्यतः अब यो बर्सात सुरु हुन लाग्यो, त्यो हुनाले अब अप्ठ्यारै हुन्छ जानलाई है। अब हामी यो जाने भनेकै नजिक नजिक हो के, जसरी अहिले हामी यो बाइक राइड गरेर नजिक नजिक आएको छ, त्यस्तै यो काठमाडौँको नजिक नजिक ठाउँहरू चाहिँ जानेछौँ। अब हाम्रो चाहिँ धेरै जस्तो चाहिँ बाइक राइडको चाहिँ भ्लग बन्छ। जङ्गलको बाटो त अनकन्टारै छ, राति आउने भने चाहिँ अब डरलाग्दो किसिमकै छ। अब निकुञ्ज भइसकेपछि वन्यजन्तु पनि छन्, त्योमाथि यो दिउँसै अँध्यारो हुने किसिमको चाहिँ यो जङ्गल पऱ्यो। अब वास्तवमा अँध्यारो त हुन लागिसक्यो, साँझ परिसक्यो। कम्प्लिट अफ रोड, अप्ठ्यारो, त्योमाथि अँध्यारो। अब आजको भ्लग यति नै साथीहरू, अर्को भ्लगमा फेरि भेटौँला। अब हुन त फेरि अर्को भ्लग कहिले आउँछ त्यो मलाई पनि थाहा छैन, तैपनि अर्को भ्लगमा फेरि भेटौँला। हामी अहिले पनि बाटामै छौँ है, जङ्गलको बिचबाट भर्खर यो गाउँमा आइपुग्यौँ। पुरै असिना पानी पऱ्यो क्या, असिना पानी परेर हामी पुरै नित्रुकै भिजेका छौँ है। हामी पुरै नित्रुकै भिजेर अब भरे जाँदाखेरि छ नि हामीलाई ज्वरो आउँछ भरे जाँदाखेरि। मेरो यो जुत्ता त पुरै पानी पानीले भरिएको छ, कपडा सबै भिजिहाल्यो।